मुक्ति मोक्ष हुनुपर्ने मान्छे किन यस्तो दुःख, अति दुःख? त्यो 6-6 महिना चाहिँ नि उहाँ दक्षिणायनको समय थियो, उत्तरायण कुर्नु पर्यो उहाँ चाहिँ नि। त्यत्रो दुःख किन चाहिँ नि बोक्नु पर्यो भनेर चाहिँ त्यहाँ जिज्ञासाहरू आयो। त्यतिखेर चाहिँ नि भीष्म पितामहले चाहिँ नि अनि उहाँले स्मरण गर्दै जानु, स्मरण गर्दै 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 जाँदाखेरिमा यस्तै 72 या 73 जन्म अगाडि उहाँले निकै ठुलो अपराध गर्नुभएको रहेछ। हो, त्यो यति ठुलो अपराध कि यस्तो ठुलो त्यो प्रारब्ध कि जो मेटिँदै नमेटिने त्यो हो। त्यसैको प्रारब्धको फल चाहिँ अहिले यहाँ चाहिँ नि भोग्नु परेको हो यो मैले भनेर यसरी वर्णन गर्नुभयो उहाँले चाहिँ नि। अहिले त मैले ठुलो धर्म गरेको थिएँ, मैले चाहिँ नि कुनै पनि पाप त गरेकै थिइनँ मैले चाहिँ नि। यतिसम्म कि चाहिँ नि आफ्नो बिहा गर्ने भनेको केटी चाहिँ बाउलाई चाहिँ परित्याग गरेर भीष्म प्रतिज्ञा गरेर चाहिँ नि अब आजीवन बिहाै नगर्ने चाहिँ व्रत बस्ने त्यो चाहिँ दृढ निश्चय गरेको हुनाले भीष्म प्रतिज्ञा भन्छ नि, भीष्म प्रतिज्ञा। अनि त्यस्ता त्यस्ता धर्म कर्महरू गरेको मान्छे अन्तिममा त्यस्तो स्थिति चाहिँ भोग्नु पर्यो भने त्यो यो हाम्रो जुन चाहिँ नि पिनियल ग्ल्यान्डमा हाम्रो आज्ञा चक्रमा भएको त्यो तेस्रो नेत्रलाई चाहिँ हामीले जगाउन सक्यौँ भने हामीले अघिल्लो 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 धेरै अघिल्लो समयको पनि हामीले यावत ती घटनाहरू चाहिँ नि हाम्रो यहाँ छ, त्यो हामी देख्न सक्छौँ हामी चाहिँ नि। त यसको लागि चाहिँ नि हामीहरूले अब जो हाम्रो मामुली यो हाम्रो जुन सूक्ष्म शरीर हो त्यो त्यति चाहिँ नि सहज र सामान्य कुरो त कहाँ हो र, कहाँ हुन सक्छ र चाहिँ नि। जुन अहिले हाम्रो मनको रोग छ, जुन अहिले हामीहरूको मनको अशान्ति छ, जुन हाम्रो अहिले मन असाध्यै चञ्चल छ, उग्र छ, जुन अहिले त्यो मन यति रोगी छ, अब यो रोग हटाउनु पर्नेछ हामीले। शरीरको रोग त बरु ठोस हुन्छ, त्यसलाई चाहिँ नि हामीहरूको सामान्य ती चक्रहरूले चाहिँ नि त्यसलाई सुधार दिन सक्छ, रोगमुक्त गराइदिन सक्छ। तर हाम्रो सूक्ष्म शरीरमा भएको जुन रोग हो त्यो रोग त यति शक्तिशाली हुन्छ कि सानचुने हिसाबले, सामान्य हिसाबले हामीले त्यसलाई त बदल्न सक्दै सक्दैनौँ हामीले चाहिँ। कि त परमात्माको कृपै हुनुपर्छ, परमात्माले ओम फट गर्ने बित्तिकै हुनसक्छ बरु चाहिँ कि चाहिँ। त्यसो भएर धेरै मान्छेहरू चाहिँ निकै भक्ति गर्छन्, परमात्माको निकै भक्ति गर्छन्, ताकि परमात्माले एकपटक फट्ट गरिदियो भनेदेखि चट्ट ठिक हुन्छ भन्ने चाहिँ नि सोच हुन्छ। तर त्यति सजिलो कहाँ छ र, कहाँ हुन्छ र त्यो चाहिँ नि। र त्यो यो हामीहरूले चाहिँ नि त्यो हाम्रो त्यो मनको तलको सुधार जबसम्म हामीले गर्दैनौँ तबसम्म त हामीले मानसिक त छोडिदिउँ, शारीरिक पनि कतिपय रोगहरू चाहिँ नि, जस्तो स्वाधिष्ठानकै रोग भनौँ न, त्यो स्वाधिष्ठानको जुन संस्कार हो, अहिले हामी लाख प्रयत्न गरौँ त्यो स्वाधिष्ठान मेरो एकदमै एक्टिभ भयो, यसलाई चाहिँ नि मैले अब आज्ञा चक्रमा लिएर गएर जोड्छु भनेर मैले जतिसुकै दृढ सङ्कल्प गरौँ, तर त्यो यति यति नराम्रो संस्कार हामीले बनाइसकेको छौँ कि त्यो अब कहाँ जानेवाला छ र त्यो चाहिँ कहाँ त्याग्नेवाला छ र त्यो चाहिँ अह त्याग्दै त्याग्दैन मान्छेले चाहिँ त्याग्दै त्याग्दैन। त त्यो त्याग्नको लागि पुरा चाहिँ त्यो आँट र साहस र चाहिँ त्यो शक्ति र त्यो दृढ सङ्कल्प त्यतिखेर मात्रै चाहिँ हुनसक्छ जब चाहिँ हामीहरूको त्यो आज्ञा चक्रमा चाहिँ हामीहरूले त्यो आज्ञा चक्रमा भएको अघि मैले बताएँ जो पञ्चप्राण, प्राण अपान बयान उदान समान पञ्चप्राण, शब्द स्पर्श रूप रस गन्ध पञ्चतन्मात्रा, अनि पञ्च ज्ञानेन्द्रिय हेर्ने सुन्ने सुँघ्ने स्वाद दिने र स्पर्श गर्ने, अपञ्चीकृत पञ्चमहाभूत पृथ्वी जल तेज वायु आकाश। अब यसलाई यी तत्त्वलाई शुद्धिकरण गर्नको लागि त कहाँ सानो कुराबाट कहाँ सजिलोसँग हुन सक्छ र? त यसैको लागि नै अब हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि एकदम ठ्याक्कै लम वम रम यम अम ओम। यो के गरेको त? यो के गर्दैछौँ हामीले भने यो लमलाई वममा लिएर आयो, वमलाई रममा, रमलाई यममा, यमलाई हममा, हमलाई अनि ओममा लिएर जाने हामीले। यसको अभिप्राय के त भन्दाखेरिमा हामीले जुन टुक्रिएर आएको चाहिँ हाम्रो जुन पिनियल पिट्युटरी अर्थात् आज्ञा चक्रको जुन चाहिँ त्यो ऊर्जा शक्ति हो, त्यो ऊर्जालाई फेरि अब हामी माथि लाँदैछौँ। अब हामीले माथि अब फेरि उसलाई फेरि पुनर्विकास हामी गर्दैछौँ। यसरी लम वम रम यम अम ओम। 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 माथि हाम्रो चुम्बक छ यहाँनिर। हामी यस्तो कल्पना गरौँ, यहाँ माथि चुम्बक छ। त्यो चुम्बकले तलको चुम्बकलाई माथि तानिरहेको छ। यस्तो भावना हामीले यहाँ जोड्नुपर्ने हुन्छ। लम वम रम यम अम ओम। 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 लम वम रम यम अम ओम।
ओमको ध्वनि यहाँ अ, उ र म त्यो तीनवटा अक्षरबाट बल्ल त्यो पूर्ण ओम बन्दछ। अ भनेको हाम्रो प्रजनन अङ्ग, प्रजनन हार्मोन जसलाई ब्रह्मा ग्रन्थि भनिन्छ, जुन ब्रह्माले सृष्टि गर्ने गर्दछन्। उ भनेको हाम्रो विष्णु ग्रन्थि, विष्णु भनेको पालन गर्ने, हाम्रो जुन चाहिँ पाचन प्रणाली अन्तर्गत पर्छ। म भनेको महेश्वर, जो सृष्टि र संहार गर्ने चाहिँ। यसरी ब्रह्मा, विष्णु र महेश्वर र महाकाली, महालक्ष्मी, महासरस्वतीलाई एकै ठाउँमा जोड्दाखेरि बल्ल गएर त्यो ओम ध्वनि बन्छ। त्यो चाहिँ त्यो यदि शुद्ध ओम चाहिँ यदि हामीले बनाउनु छ भने यो ब्रह्मालाई पनि विष्णुलाई पनि लिएर गएर त्यो ममा लगेर जोड्नु पर्ने हुन्छ। हामीले महाकालीलाई पनि, महालक्ष्मीलाई पनि, महासरस्वतीलाई पनि एकै ठाउँमा एउटै बिन्दुमा लगेर जोड्यौँ भनेदेखि बल्ल त्यो शुद्ध ओम भन्छ, शक्तिशाली ओम भन्छ त्यो चाहिँ। त्यसबाट अब यहाँ हामीले ओम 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 अब अलिकति हामी भस्त्रिका पनि गरौँ। केही न केही हामीले चक्र नाडीहरूलाई तताउनु पनि पर्ने हुन्छ, ऊर्जा पनि चाहिन्छ, शक्ति पनि चाहिन्छ।
यो बडा आश्चर्य जस्तो हुन्छ।
सधैँ त गर्ने हो भने आँखा हुन्छ।
हामीले स्वाधिष्ठान चक्रमा हामीले जब ध्यान दिन्छौँ, समग्र ध्यान हामीले त्यहाँ जब लगाउँछौँ त त्यो अवस्थामा हामीहरूको
निम्त्याउँदै गर्दै गरेर जाँदैन।
तर हुन्छ नि, कतिपयले झारे एकपल्ट दिनदिनै गर्नुपर्छ अरे, दिनदिनै हेर्छ।
आज्ञा चक्र करिब करिब निष्क्रिय जस्तै हुन्छ। एकदम थोरैभन्दा थोरै हिस्साले मात्रै चाहिँ उसले काम गरिरहेको हुन्छ,
त्यही त घर ल्याएर टाङ्नु है।
5-5 पैसा छैन, लिएर गएर टाँसेको।
अधिकांश हिस्सा चाहिँ स्वाधिष्ठानमै केन्द्रित हुन्छ। तर आश्चर्य एउटा के हुन्छ भने जब हामी आज्ञा
अन्त
त्यो लग्नु टाँस्यो अरे
चक्रमा जब हामी केन्द्रित हुन्छौँ त आज्ञा चक्रमा केन्द्रित हुने बित्तिकै अब त्यो स्वाधिष्ठान पनि आज्ञा पनि दुइटै चाहिँ बराबर क्रियाशील र गतिशील हुन्छ। यो यस्तो यहाँ चाहिँ यसलाई हामीले अद्भुत चमत्कार भनौँ या तिलस्मी भनौँ या हामी जे भनौँ, यसलाई चाहिँ जबसम्म हामीहरूको स्वाधिष्ठानमा मात्रै चाहिँ ध्यान हुन्छ भने अब त्यो अवस्थामा चाहिँ हामीहरूको आज्ञा चक्र करिब करिब निष्क्रिय जस्तै हुन्छ, एकदमै निष्क्रिय जस्तै हुन्छ।
ल लिएर अहिले एकछिन।
अल्जाइमरदेखि लिएर छिटो छिटो बिर्सिनेदेखि लिएर एकदमै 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 मस्तिष्कले केही निर्णय गर्न नसक्ने त्यस्तो बन्दै गइरहेको हुन्छ।
बिर्सिन्छ कतै बिर्सिन्छ, बिर्सिन्छ कतै।
तर आज्ञा चक्रलाई हामी एकदम गतिशील र क्रियाशील गरायौँ भने अब उसको चाहिँ त्यो चाहिँ जुन चाहिँ स्वाधिष्ठान चक्र त्यो चाहिँ एकदम एकदम सशक्त शक्तिशाली बन्छ।
यो लगाएर पाखा खायो भने त्यो बेलुका
त्यो चाहिँ
यो बिहान बिहान हेर्दा कस्तो हुन्छ अलि।
आज्ञा चक्रलाई चाहिँ शक्तिशाली गराएर अब जसरी चाहिँ स्वाधिष्ठानलाई शक्तिशाली गराउँदाखेरि आज्ञा चक्र निष्क्रिय हुन्छ, त्यसको ठिक उल्टो आज्ञा चक्रलाई शक्तिशाली गरायो भनेदेखि स्वाधिष्ठान चक्र ऊ त्यसै झन स्वतः सिद्ध स्फूर्त भएर त्यो झन सशक्त शक्तिशाली हुन्छ। त्यसकारण हामीले स्वाधिष्ठान चक्रलाई हामीले चाहिँ एकदमै शक्तिशाली बनाउनु छ भने हामीले आज्ञा चक्रलाई चाहिँ हामीले चाहिँ सशक्त शक्तिशाली बनाउनु पर्ने हुन्छ।
हामीले थेरापी र आमाको बसाले।
यो अलिकति हामीले यहाँ बुझ्नुपर्ने हुन्छ, किनकि स्वाधिष्ठान चक्र र आज्ञा चक्र यो दुईटा देखे तापनि त्यो एउटै हो, एउटै हो।
आमाको प्रसाद अनि
बरु खालि यति हुन्छ कि चाहिँ नि स्वाधिष्ठानमा चाहिँ केन्द्रित भयो भने चाहिँ नि आज्ञा चक्रमा चाहिँ नि त्यो ध्यान नहुन सक्छ। तर आज्ञा चक्रमा केन्द्रित छ भनेदेखि, किनकि यो त माउ हो नि त, यो त चाहिँ आमा हो नि त। स्वाधिष्ठान भनेको उसबाट जन्मेको बच्चा हो यो चाहिँ नि। कहाँ आमा कहाँ बच्चा बराबर कहाँ हुन सक्छ र त्यो चाहिँ नि। आमा भनेको आमा नै हो, बच्चा भनेको बच्चा नै हो। त्यसकारण हामीले स्वाधिष्ठान चक्रलाई चाहिँ हामीले बलवान र शक्तिवान बनाउनु छ भने हामीले आज्ञा चक्रलाई शक्तिवान र बलवान र गतिशील र क्रियाशील हामीले बनाउनै पर्ने हुन्छ। यहाँ माथि चाहिँ हामीले सशक्त शक्तिशाली बनाएर जसरी स्वाधिष्ठानलाई शक्तिशाली बनाउँदाखेरि आज्ञामा चाहिँ ध्यान जाँदैन, त्यस्तो हुँदैन, एकदम विपरीत हुन्छ। यो भ्रम चाहिँ हामीले एकदम निकाल्नु पर्ने हुन्छ कि जब हामी आज्ञा चक्रलाई चाहिँ हामी सशक्त शक्तिशाली बनाउँछौँ भने अब हाम्रो यो चाहिँ नि स्वाधिष्ठान त स्वतःस्फूर्त त्यो झन् सशक्त शक्तिशाली बन्दै जान्छ हामीहरूको। त यही क्रममा हामीले अब जस्तो हामी उज्याइ गर्छौँ, उज्याइ गर्दाखेरिमा पनि हामीले असाध्यै राम्रोसँग चाहिँ हामीहरूले यो अभ्यास गर्न सक्छौँ। जस्तो मूलाधारलाई स्वाधिष्ठानमा, स्वाधिष्ठानलाई मणिपुरमा, ओम, मणिपुरलाई अनाहतमा, अनाहतलाई विशुद्धमा, विशुद्धलाई आज्ञामा, यसरी चाहिँ हामीले जस्तो यहाँ लम वम रम यम हम ओम यसरी।
अघि त बामालाई कम्प्लिट गरिएको होइन कि।
लम वम रम यम हम यहाँसम्म लिएर आउने अनि ओम गरेर माथि प्रक्षेपण गर्ने। यसरी चाहिँ लम वम रम यम हम यहाँसम्म लिएर आउने तलको ऊर्जालाई, शक्तिलाई, अनि यहाँबाट अनि माथि चाहिँ हामीले प्रक्षेपण गर्नुपर्छ त्यो आज्ञा चक्रमा चाहिँ। धेरै उज्जायी भ्रामरीमा पनि त्यही गर्ने हो हामीले। त्यही हो हाम्रो पिनियल पिट्युटरी आज्ञा चक्र। यो हामीहरूको सशक्त शक्तिशाली भयो भने हाम्रो स्वाधिष्ठान स्वत सशक्त शक्तिशाली हुन्छ। त्यो यसरी हामीले यो तलको जुन अधोगति भएको त्यो ऊर्जालाई, त्यो शक्तिलाई हामीले ऊर्ध्वगति बनाएर लिएर जानुपर्ने हुन्छ। र हाम्रो यो जुन सूक्ष्म शरीरमा भएको पञ्चप्राण, पञ्चतन्मात्रा, पञ्चज्ञानेन्द्रिय, पञ्च चाहिँ हाम्रो महाभूत, यी सबैलाई हामीले अत्यन्त सशक्त शक्तिशाली जब हामी बनाउन सक्छौँ त हामीहरूको एक सङ्कल्पले जस्तै जन्मौँ जन्मान्तरदेखिको चाहिँ हाम्रा प्रारब्धहरू जो चाहिँ अहिले यहाँ हामीहरूको चाहिँ सञ्चित छ, तिनीहरूलाई भस्म गराउन सक्छ। अर्थात् त्यो रोगहरू, समस्याहरू पुरा हामी मुक्त हुन सक्छौँ हामीहरू चाहिँ। यदि हामीले त्यसो गर्न सक्यौँ भनेदेखि यो एउटा विलक्षण र अद्भुत यो घटना घट्न सक्छ यो चाहिँ। तर यसको लागि हामीले थोरै र अलिकति गरेर त पक्कै हुँदैन, पक्कै हुँदैन। यो अभ्यासलाई हामीले नियमित नियमित निरन्तर निरन्तरता दिनै पर्ने हुन्छ र सधैँ।